यस्ता कनी नेता हुन्छन्। अदालतको कुरामा एकदम भित्र पेचिलो कुरा छ यहाँ हेर्नुहोस्। प्रचण्ड भन्ने बित्तिकै 12 गर्दा याद आइहाल्छ अहिले त। पख त्यसो भए तँलाई कोइराला परिवार एक भएर उठ्यो भने सबलाई थाङ्ना सुताइदिन्छ। अदालत र नेपाली सेना अब यी दलहरूको सहयोगी हुनलाई जाँदैन, किनभने धेरै गराइसक्यो। यथास्थितिमा संसदबाट पारित नगर्ने भनिसकेपछि त कुरा खुस्क्यो नि त। अब त्यो प्रचण्डजीले सबै माओवादीका त्यो केन्द्रीय कमिटीका मान्छेलाई थाङ्नामा सुताए। भारतले 1 अरब पैसा चन्दा दियो अरे माओवादीलाई। पैसाको आहालमा मोज मस्ती गरेको प्रचण्डलाई त अहिले के छ? अब अहिले प्रचण्ड करोड हुँदै हुँदै अरबमा गएका छन्, भाउ बढेको मात्रै हो उनको। प्रकाशको मृत्यु भएको दिन प्रकाशले ढोका लगाएर सुतेकै रहन्छन्। पास गर्नलाई केही समय चाहिने भएकोले समय बढाइ पाऊँ भनेर चिठी पठाइएको छ। पास गर्दिनँ भनेको छैन। तिनवटा शब्द उहाँको एकदम गहकिलो छ, यसमा हेर्नुहोस्। प्रचण्डले भने हो नि त्यो त, माओवादी सबैले सुन्नुपर्छ यो। म एउटा शब्द तपाईँलाई भन्छु, यो अडियन्सहरूले विचार गर्नु होला, यो जुवाको लडाइँ हो। नेपाली काङ्ग्रेसलाई थाङ्नामा सुताउने काम प्रचण्डले गरिदिए।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
एमसीसी यही अवस्थामा संसदबाट पास हुँदैन भन्ने खालको निर्णय गर्यो माओवादीले एमसीसीका बारेमा छलफल गर्दा पार्टीको बैठकमा। एमसीसी यही अवस्थामा संसदबाट पास हुँदैन भनेर त्यहाँ संसद भन्ने शब्द राखिएकामा तपाईँले ठुलो आपत्ति जनाएर सार्वजनिक बहसमा ल्याइदिनु भयो यो विषय। यो संसदबाट पास नहुँदैन भन्ने विषयलाई संवेदनशील रूपमा तपाईँले लिनुको कारण के हो? यो के निर्णय भएको छ माओवादीको बैठकमा बताइदिनुहोस् त।
हेर्नुहोस् न, माओवादीको बैठकमा प्रचण्डलाई पहिले त र्याख र्याख पारियो, तपाईँले चिठी किन पठाएको, के गरेको भनेर। तर प्रचण्ड भनेको प्रचण्ड हुन्, पार्टीका अध्यक्ष हुन्। उनले के प्रस्ताव राखे भनेदेखि यथास्थितिमा एमसीसी संसदबाट पारित नगर्ने निर्णय गर्ने भनेर होइन, त्यही माइन्ड भयो। तर प्रवक्ता चाहिँ बाहिर आएर के भन्छ भनेदेखि राष्ट्रिय सहमति नगरी अथवा यो नगरी हामी पास गर्दैनौँ भने, संसद भन्ने शब्द फेरि उसले छोडेको थियो त्यहाँनिर चाहिँ, संसदबाट पास गर्दैनौँ भनेको छ नि शब्द, संसदबाट पास गर्दैनौँ भनिसकेपछि अरे बाबा प्रचण्डज्यूको त्यो पुरानो चिठी त फेरि दोहोरियो नि त कुरा त। जसले भनियो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड मिलेर दुईटा पार्टी अथवा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दुईटा पार्टीले पठाएको संयुक्त हस्ताक्षर गरेर पठाएको चिठीमा के भनेको छ भने राजनीतिक पार्टीलाई सहमतिमा ल्याएर गर्नलाई केही समय चाहिने भएकोले, पास गर्नलाई केही समय चाहिने भएकोले समय बढाइ पाऊँ भनेर चिठी पठाइएको छ। पास गर्दिनँ भनेको छैन, समय बढाइ पाऊँ भनेको मतलब के त भन्दाखेरि त्यसलाई हामी पास गर्छौँ भनेको छ। तर प्रचण्डज्यूले पछिल्लो चरण मिडियाहरूमा दिएको इन्टरभ्यूलाई एक सरसर सूक्ष्म रूपमा हेर्नु भने के देखिन्छ भनेदेखि उहाँले के भन्नुभएको छ, त्यो लेटर अफ एक्सचेन्ज छ नि भनेर 3 पटक बोल्नुभएको छ क्या। लेटर अफ एक्सचेन्ज गर्ने भन्ने मतलब उहाँले के भन्नुभयो, तिनवटा शब्द उहाँको एकदम गहकिलो छ, यसमा हेर्नुहोस्। तिनवटा शब्द, एउटा के भनेदेखि अर्ग्यानिक डकुमेन्ट एमसिसीको ठिक थियो, प्रचण्डले भने हो नि त्यो त, माओवादी सबैले सुन्नुपर्छ यो। अर्ग्यानिक डकुमेन्ट अथवा ओरिजिनल डकुमेन्ट अथवा पहिलो ड्राफ्ट जुन एमसिसीको गरेर सम्झौता गरिएको थियो त्यो ठिक थियो, पछिबाट थपिएको कुरा गलत हो, त्यो थप्नु हुँदैन थियो, त्यसलाई हटायो भने ओरिजिनल अनुसार हामी गर्न तयार छौँ भनेर उसले त मिडियामा बोलिसके। त्यो भनेको के त अब भन्नुहोस् है त, त्यो भएर फेरि उसैले त्यही मिडियामा भनेछन्। त्यो नयाँ थपेको भने के त भन्दाखेरि संसदबाट पारित गर्नुपर्ने कुरा पहिले थिएन, त्यो अहिले पछि थपियो, त्यसलाई हटाउनु पर्यो भन्ने उनको आशय भयो। भनेपछि त्यो उहाँले भनेको हिजो अस्ति तिन चार दिन अगाडिदेखि मिडियामा भनेको कुरा त्यही छ। र हिजो उहाँहरूले माओवादीमा निर्णय गरेको कुरा के छ भनेदेखि यथास्थितिमा एमसिसी संसदबाट पारित हुँदैन भने संसदको कुरा आयो फेरि यहाँ घुमिफिरी उनको मनभित्र के कुरा खेलिरहेको छ भनेदेखि यो संसदबाट पास नगरिकन लेटर अफ एक्सचेन्ज चिठी आदान प्रदान गरेर डाक्टर बाबुराम भट्टराईले भने जस्तै उनले पनि भनेको थिए नि त, चिठी आदान प्रदान गरेर यसलाई सल्टाउँ भनेका थिए। अब त्यो गुत्थी कुरा कहाँ रह्यो त? माओवादीले अब भेग कुरा बोल्यो, प्रवक्ताले जे बोल्यो त्यो त मलाई पत्याएर, किन एउटा कुरा प्रचण्डको मुखले एउटा कुरा कहिलेकाहीँ तपाईँलाई भन्छु नि, एउटा शब्द हुन्छ हेर्नुहोस् है, म एउटा शब्द तपाईँलाई भन्छु, यो अडियन्सहरूले विचार गर्नु होला। घर भन्ने शब्द भने मैले घर भन्दाखेरि तपाईँको मनमा कस्तो आयो घरको नक्सा, मेरो मनमा कस्तो आयो नक्सा, तपाईँको मनमा कस्तो आयो, जतिजनाले हेर्दै हुनुहुन्छ सबैको मनमा घरको नक्सा फरक फरक आयो नि। त्यस्तै गरी एक वाक्य जुन प्रयोग गरेका छन् प्रचण्डले, यथास्थितिमा संसदबाट एमसिसी पारित हुँदैन भनेर, त्यसको अर्थ कति लगाउन सकिन्छ? महराजी माओवादीको प्रवक्ताले आफ्नो किसिमले अर्थ लगाएर हुन्छ, नारायण काजी श्रेष्ठले आफ्नो किसिमले अर्थ लगाएर हुन्छ। त्यो त प्रचण्डलाई थाहा छ नि के भन्न खोजेको। प्रचण्डको हिजो अस्ति एक महिना यतातिरको बोली वचन सबै क्रियाकलाप हेर्दै हेर्दै जानुभयो भने प्रचण्डले त्यो भनेको लेटर अफ एक्सचेन्ज गरेर, चिठीको आदान प्रदान गरेर संसदबाट पास हुने कुरा कसले राखेको थियो त भन्दाखेरि त्यो त केपी ओलीले राखेको थियो। हेर्नुहोस्, केपी ओलीको पालाको कानुन मन्त्रीले कानुन मन्त्रालयमा सचिवहरूले टिप्पणी सिप्पणी उठाएर संसद पारित गर्नुपर्छ यो भनेर सुझाव दिएपछि, ए यो त संसद पारित गर्नुपर्छ भनेर नेपाल सरकारले प्रस्ताव राखेपछि अनि अमेरिकाले पनि त्यसलाई मानिदिएको हो। त्यो त तपाईँले मिडियामा त्यतिखेर टिप्पणी उठाएको चिठी नै आउट भइसकेको छ। अब यो सबै कुरा देख्दा के देखिन्छ भने प्रचण्डलाई के इगो छ भनेदेखि त्यो थप्ने को हो केपी ओली, त्यसले थपेको हटाए मात्रै म पास गर्छु भन्ने भएको छ उसलाई। यो जुङ्गाको लडाइँ भनेपछि प्रचण्डलाई के छ भनेदेखि
होइन, जुङ्गाको लडाइँ भन्दा पनि यो एमसिसी संसदबाट नगरिकन चिठी आदान प्रदान गरेर या मन्त्री परिषदको निर्णयबाट एमसिसी पारित गर्ने षड्यन्त्र हो भन्नेतिर चाहिँ विषय गएको हो कि जस्तो तपाईँको कुराले त त्यतातिर पनि जोडिरहेको छ विषय।
हो त्यही त हो, त्यही
भनेपछि माओवादीको केन्द्रीय कमिटीको बैठकमा षड्यन्त्र भयो यो एमसिसीको विषयमा तपाईँको?
हो भयो त। कति कति मजाले भयो क्या फेरि यथास्थितिमा संसदबाट पारित नगर्ने भनिसकेपछि त कुरा खुस्क्यो नि त। अब त्यो भनेपछि संसदबाट होइन क्या मन्त्री परिषद पास गरौँ भन्न खोजेको त हो, अथवा चिठी आदान प्रदान गरेर पास गरौँ भन्न खोजेको त हो।
गर्ने संसदबाट चाहिँ नगर्ने,
हो संसदबाट चाहिँ नगर्ने भन्न खोजेको माओवादी हो, जसरी पनि गर्ने तर संसदबाट नगर्ने।
जसै एमसिसी चाहिँ गर्ने भन्नेतिर गयो विषय। तर बाहिर सुन्दा चाहिँ संसदबाट नगर्ने भने त माओवादीले त नगर्ने निर्णय गरो भन्ने खालको सन्देश प्रवाह गर्ने।
कहाँ छ त्यो त? त्यो त मैले त्यो त वाक्य पढ्नु पऱ्यो नि त, वाक्य पढेर त्यसको विश्लेषण गर्नु पऱ्यो। प्रचण्डजीले सबै माओवादीका त्यो केन्द्रीय कमिटीका मान्छेहरू थाङ्नामा सुताए सुताए हेर्नुहोस् है, किनभने जो बोलिरहेको थियो नि त। अझ मलाई त माया कसको लागेको छ भनेदेखि त्यो लीलामणि पोखरेल भन्ने व्यक्ति जसले केसरा केसरा कुरा गर्थे, तर उनलाई पनि थाहा नदिकन पठाए चिठी। चिठी पठाउनुको मतलब नै के हो त भन्दाखेरि म पास गर्छु तै भनेको वादा गरेको हो के। अब यो पास हो
होइन, समय चाहियो, समय पुगेन, यहाँ द्वन्द्व भयो, मिलाएर पास गर्छु भन्ने नै चिठीमा छ भन्ने कुरा त सार्वजनिक रूपमा आइराखेकै छ नि,
आइसकेछ। त्यसो भएकोले के भनेदेखि यो एमसिसी अब अलिकति चलाखी अमेरिकाले गरिदिने बित्तिकै बाबुराम भट्टराईले भनेको र प्रचण्डले भनेको कुरा उही मिल्यो, चिठी आदान प्रदान गरेर
मिल्न गयो। अझ प्रचण्डले त त्यो हिसाबले हेर्ने हो भने त चिठी आदान प्रदानबाट चाहिँ गर्ने भन्ने कुरालाई त माइनटै गरिदिए, निर्णय नै गरिदिए खालको।
गरिदियो। यसपालि त भइसक्यो त। अब त माओवादीले त्यही त गर्यो, किनभने संसदमा पास नगर्ने कुरा नै उसले भनेको छ, आदान प्रदान चिठीबाट हुन्छ भने हुन्छ भनेकै छन्। भनेपछि यो कूटनीतिक भाषा प्रयोग गरेर जनतालाई बेकुफ बनाए। अब यसमा माओवादीभित्र बहस हुन्छ कि हुँदैन, अथवा माओवादीहरू यसम्यान हुन् भने त मलाई के भन्नु छैन।
डाक्टर साहब, यो यसरी थाङ्नामा सुताएको कुरा माओवादी पार्टीको केन्द्रीय कमिटीले नबुझेर थाङ्नामा सुतेको हो कि बुझी बुझी अब यो बाटोमा एमसिसीकै बाटोमा जानुपर्छ, यो विरोध गरेर पनि धेरै यो छैन, अब जनस्तरबाट विरोध आएकाले यो निर्णय चाहिँ गरिदिउँ यति भन्ने एउटा चाहिँ आँखामा छारो हाल्ने निर्णय गरेर अघि बढ्नै खोजेका हुन् कि साँच्चै प्रचण्डले भ्रम सिर्जना गरेका हुन्?
हो, तपाईँले यो गजबको कुरा गर्नुभयो, किन प्रचण्डले पुरानो पुरानो गोप्य भिडियो प्रचण्डको आउट भएको छ नि, दुईवटा भिडियो मैले हेरेको छु आउट भएको, खिच्न नदिएको तर कसैले गोप्य खिचेर आउट गरिदिएको, त्यहाँ पैसाको कुरा गरेका छन् क्या।
यो तपाईँलाई के लाग्छ बताइदिनुहोस् त।
त्यहाँ उसले के भनेका छन् भनेदेखि 1 लाख रुपियाँ गयो अहिले,
तल त गरिब गुरुबा भोकानाङ्गाकामा 1 लाख जानु त ठुलो कुरा भइहाल्छ, यिनीहरू स्वतः हामीसँग आइहाल्छन्।
ठुलो कुरा हो, अझ 10 लाख पाउँछ भनेपछि त 10 लाख अब पाउनेवाला छ तपाईँहरूले।
एकदम उपयोगी तरिकाले ती हिजो ज्यान गुमाएका परिवारमाथिको चाहिँ सङ्गीन ढङ्गको अर्थ लाग्ने गरी उनले अभिव्यक्ति दिएका छन्।
हो, त्यो अभिव्यक्ति। र त्यस पछाडि उनले के भनेका छन् भनेदेखि नि, हो त्यो आएको त्यस पछाडि के भन्छ भने चुनावमा के अरे भारतले 1 अरब पैसा चन्दा दियो अरे माओवादीलाई, 1 अरबले हामीले टन्न दियो, हामी हाम्रै पक्षमा भारत छ भन्ने लाग्यो अरे, पछि सिट त कम भयो।
एकदम उपयोगवादी अभिव्यक्ति आएको छ, त्यहाँ देखिन्छ।
अनि के भएछ यसो बुझेको त भरे काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ, कस्तो फटाहा रहेछ भनेर उसले बोले भने पैसाको लेनदेन। अब यसमा पनि उसले के गर्छ भनेदेखि यो दुईवटा कुरा तपाईँलाई सुनाएपछि मैले के भन्दैछु भने तेस्रो कुरा यसमा पनि उसले के गर्छ भने पार्टीका कार्यकारी लिखित हेर है, अमेरिका नै हो भने पैसा दिने हामीलाई चुनाव खर्च यताउताखेरि, अब त्योसँग फेरि अलिक बिचको बाटो बोल्नु पऱ्यो नि, तिमीहरू हल्ला गर्दै गर म चाहिँ उतातिर मिलिरहन्छु, त्यो चुनावको लागि पैसा तान्नु पऱ्यो नि त, अथवा के ठेकेर भरे सत्तामा पुग्नु पऱ्यो, उसको आशीर्वाद नभए हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले आखिरीमा गरेको हो। पहिले हेर्नु नि तपाईँले, मैले एउटा तपाईँलाई घटना सुनाइदिन्छु। 5 थरको एउटा स्कुलमा सदरमुकामबाट अलिकति केही पर स्कुलमा स्कुल बन्द गर्नलाई द्वन्द्वकालमा माओवादीहरूले दुईवटा भिडियो देखाउँथे, स्कुल स्कुलमा देखाउँथे त्यो।
पहाडी एरियामा जहाँ पनि तपाईँ सोध्नुभयो माओवादी साथीहरूलाई, एउटा यसुवाला नेपालीमा उल्था गरेको क्रिस्चियन धर्मको कुरा प्रचार गर्ने यसुको बारेमा, यसुको कहानी नेपालको कृषकहरू नेपालको गरिबहरूसँग मिलाएर एउटा फिल्म बनाएको छ। त्यो फिल्म देखाउने रातिघरि दिउँसोघरि सबैलाई बोलाएर ठुलो पर्दा राखेर, अर्को चाहिँ गुन्जन भन्ने फिल्म, त्यो दुईवटा फिल्म देखाएर त्यो फिल्ममा चाहिँ के माओवादी लडेको, पुलिसहरूसँग झगडा गरेको, युद्ध गरेको त्यो मिलाएर देखाएर गर्थे। भनेपछि त्यो सँगसँगै के देखायो भनेदेखि क्रिस्चियनकरण गर्नको लागि त आखिर कसले डोनेट गरेको थियो त? यो हेर्दा के देखिन्छ भनेदेखि नेपालमा नेपालको क्रिस्चियनहरूको सङ्गठनको अध्यक्ष केबी रोकाले माओवादी आतङ्ककारी होइन, राजनीतिक शक्ति हो भनेर अमेरिकासँग साँठगाँठ गराइदिएको हो नि त,
गराइदिएको उनले भनेका पनि छन्। यो अमेरिका कुनै हालतमा पनि माओवादीलाई आतङ्ककारी व्यवहार गर्न चाहन्थ्यो र सिद्ध्याउन चाहन्थ्यो, तर यो त्यस्तो होइन, यो राजनीतिक शक्ति हो भनेर युरोप र अमेरिकालाई कन्भिन्स गर्ने काम मैले गरेँ भनेर उनले भनिराखेका छन्।
होइन? हो, उसले आफैले पनि भनेका छन्, त्यो प्रमाण पनि भएको छ। र हो त्यही त सत्य
त्यो उहाँले भनेको कुरा सत्य पनि हो। फेरि उहाँले चिठी नै मैले ड्राफ्ट गरेको, माओवादीहरूले ल तपाईँ नै गर्नुहोस् भनेपछि मैले नै चिठी ड्राफ्ट गरेर त्यो अमेरिकालाई चिठी लेखेको मैले एमबिसीमा पुर्याएको भनिराखेका छन्।
हो। भनेपछि 5 थरको एउटा स्कुलमा मैले नमुना त्यो त एउटा उदाहरण मात्रै दिएको, यसुको माओवादीको लडाकुहरूले माओवादी कम्ब्याट ड्रेस लगाएको हतियारसहित गएर स्कुल बन्द गर्नलाई यो बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर यसुको फिल्म देखाउने, यतातिर केबी रोकाले भनेको कुरा पनि त्यो त मिल्यो ठ्याक्कै। भनेपछि माओवादी र अमेरिका बिचको धार्मिक साँठगाँठ त छ नि त। भनेपछि नेपाललाई क्रिस्चियनकरण गर्न अथवा नेपाललाई धर्मनिरपेक्ष बनाउनको लागि जुन योगदान माओवादीले दिएको छ पश्चिमाको लागि, त्यो त अरबौँको पैसाको चलखेल छ। त्यो पैसाको मुहान त एकपल्ट पैसा मुहान आयो देखिन्छ नि, कुन मार्फत कसरी पैसा आयो भने प्रचण्डले त त्यो त अकुत सम्पत्ति त्योबाट ल्याएछन्। भनेपछि अहिले पनि अब चुनावमा उसले के भन्दैछन् हेर्नुहोस् त, घरमा को आउँछन् अरे अहिले, पहिले पहिले पैसा दिने मान्छे आउँथे अरे, अहिले पैसा माग्ने मान्छे आउँछन् अरे धेरै। त्यही भएर उहाँ टेन्सन भएको छ, अहिले डिप्रेसनमा पर्नु भएको छ, जे पाए त्यही बोल्दै हिँड्नुहुन्छ किन पैसाको सिरानी लगाएर सुत्ने मान्छे, डस्ना, पैसाको डस्ना, पैसाको बिटोको डस्नामा सुत्ने मान्छे आज पैसा नभएर छटपटिरहेछन्। त्यसले त्यो पैसाको मुहान को हो भनेर थाहा छ। क्रिस्चियनकरण गर्नको लागि पश्चिमबाट वार वार डलर आएको, अनि त्यसमा त्यसको पैसाको आहालमा मोज मस्ती गरेको प्रचण्डलाई त अहिले के छ, त्यो बिस्तारै बिस्तारै मुहान त सुकेको छ। त्यही मुहानलाई फेरि जरुवा पलाउनु पर्ने हुन्छ नि, हामी गर्छौँ नि कहिलेकाहीँ मुहान पानी सुकेपछि यसो माथि खोजखान गर्ने, त्यही खोजखान गर्ने क्रममा प्रचण्ड छन् र त्यसको मूल जरो भनेको एमसिसी भन्ने उसले बुझेका छन्। त्यही भएर उनी एमसिसीको बारेमा डबल रोल खेलिरहेका छन् भन्छु म चाहिँ।
अब यो डबल रोलले प्रचण्डलाई सफल बनाउँछ कि भड्खालामा हाल्छ, के देख्नुहुन्छ यो विषय?
राजनीति भनेको एउटा
र प्रचण्डको मात्रै विषय भएन, यो त शेरबहादुरको कुरा भयो। काङ्ग्रेस स्पष्ट छ, यो जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने काङ्ग्रेसको लाइन हो, यसमा दुई मत छैन। काङ्ग्रेसमा त्यत्रो डिबेट भएको देखिँदैन होला, कार्यकर्ता पङ्क्तिमा विरोध गर्नेहरू। तर यो प्रचण्डको डबल रोलले जसरी यो सरकार बनेको छ, प्रचण्डको डबल रोल र अस्थिर चरित्रले जसरी यो एमसिसीको विषय अहिले फेरि बहसमा आएको छ, अब यसमा अलिकति द्वैत भूमिकामा त प्रचण्ड नै छन् नि, त्यही भएर प्रचण्डमाथि बढी निशाना पनि मानिसहरूले लगाइराखेको, मिडियाले पनि चर्चा गर्नु परिराखेको स्थिति पनि देखिन्छ। किनभने क्लियर छ काङ्ग्रेस पास गर्नेमा छ, उसको बारेमा कुनै बहस भएन, भोलि के गर्छन् जनताले काङ्ग्रेसप्रति निर्णय गर्ने कुरा होला। तर प्रचण्डको चाहिँ द्वैत भूमिका भयो, हुने पनि नहुने पनि के हो त उनको भन्ने कुरा क्लियर नआएको हुनाले बढी केन्द्रित प्रचण्डमाथि नै भइराख्नुपर्ने, बहसलाई गरिराख्नुपर्ने बाध्यता पनि छ। बताइदिनुहोस् त प्रचण्डको अभिव्यक्ति के हुन्छ अब यो डबल रोलले, यी दुईटा खुट्टामा नाउ राखेर यहाँ आइपुगेका प्रचण्ड अब जाङ च्यातिएर समुद्रमै झर्ने हुन् कि यिनले निकास पाउँछन्, के हो विषय?
हेर्नुहोस्, प्रचण्डलाई यु टर्न हुने मान्छे भनेर तपाईँले पनि भन्छन्, कुनै पनि बेला कतै पनि ढल्किन्छन्, जता मलको उतै ढल्को प्रवृत्तिका प्रचण्ड भइसके। माओवादको सिद्धान्तलाई प्रचण्ड पथमा ल्याएर त्यसलाई पनि गुन्द्रुक खाँदै जस्तो खाँदेर सडाइदिएर त्यो गुन्द्रुक बिगारिदिएर होइन, लास्टमा आएर संसदीय व्यवस्था चाहिँ ठस ठस गनाउने सिनो अङ्गीकार गरेका मान्छे नै हुन्। भने त्यो संसदीय व्यवस्थाको रूपी सिनोलाई उसले किन माओवाद मानेको मान्छेले आएर अङ्गीकार गर्दा भन्दाखेरि पैसा, यहाँ उसले पैसा देखे, यहाँ कमाउने मेलो देखे, यहाँ कमिसन देखे, जो सरकारमा जान्छ उसले विदेशसँग जुन एग्रिमेन्ट गर्छ त्यहाँबाट कमिसन डलरमा अरबौँ आउँदो रहेछ भन्ने कुरा थाहा पाए। त्यसो भएपछि उनको अब उनले सिद्धान्त कुरा गर्नु त बेकार छ, उनको सिद्धान्त कुरा पत्याएर हुन्छ। अब त्यो त गफाडी भइसक्यो। हामी जसरी केपी ओलीलाई गफाडी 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 भन्दैछौँ, अब यिनी पनि त्यही सिद्धान्तको कुरामा त यिनी गफाडी नै हुन्, यिनलाई त नपत्याए हुन्छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि प्रचण्ड पैसाप्रति आसक्त, अब यौनप्रति आसक्त छन् कि छैन मलाई त थाहा छैन, तर पैसाप्रति आसक्त भएको मान्छे भन्नु भन्ने कुरा त विश्वले बुझिसकेको छ। अमेरिकाले केही गर्नु पर्यो भने अथवा चाइनाले केही गर्नु पर्यो भने, युरोपियन युनियनले केही गर्नु पर्यो भने, भारतले केही गर्नु पर्यो भने प्रचण्डसँग के भन्छ, प्रचण्ड ए प्रचण्डको बारेमा के छ बुझ्नु भन्दाखेरि साइकोलोजी बुझ्ने मान्छे के छ, ए त्यसलाई त पैसा चाहिन्छ, अरू केही चाहिँदैन, त्यो सिद्धान्त हो र त्यो त मागी खाने भाँडा मात्रै हो भनेर भन्न थालिसकेका छन् विदेशीहरूसँग। हामी पनि सम्पर्क हुन्छ नि त, त्यसलाई अलिक पैसा दिनुपर्छ। पहिले पहिले सुरु सुरुमा एउटा के हुन्छ, तराईतिर सशस्त्र आन्दोलन गर्नेहरूले एकजनासँग 3 लाख पैसा मागेका छन्। हेर्नुहोस् है, मसँग 3 लाख पैसा माग्यो, अब यो त बिजोग भयो, के गर्ने सर, यसलाई त मिलाउनु पऱ्यो भन्दाखेरि तपाईँ चाहिँ तिनीहरू त अब पैसा लिन आएका छन् अनि तपाईँ दुःख दिने भयो मलाई, तपाईँ आफै चाहिँ चन्दा दिने हुन्छ नि, यसो 5,000 10,000 100 200 कति दिने हुन्छ, 10,000सम्म चाहिँ म दिन तयार छु भन्ने कुरा गरेँ। किन अलिक धनीमानी थिएँ। अनि 10,000 होइन 5,000मा तिनीहरू मान्छन्, मागे 3 लाख भनेदेखि पैसा देखेको छैन बिचरा, 5,000 त 1000को नोट देखेर खुसी भइहाल्छ नि तिनीहरू भने भन्थेँ मैले। नभन्दै 5,000मा माने अरे भनेपछि ल विजयजी तपाईँको टेक्निक मलाई खुब काम लाग्यो भन्नु एकजना मान्छेले होइन, गाउँमा तपाईँले कुरा किन उनीहरूको स्वभाव थाहा हुन्छ नि। त्यही प्रचण्ड पनि पहिले पहिले लाखमा मान्थे, 1 लाखकै पलङकोमा कति खुसी भएको थिए हेर्नुहोस् न होइन। अब अहिले प्रचण्ड करोड हुँदै हुँदै अरबमा गएका छन्, भाउ बढेको मात्रै हो उनको। भनेपछि 1 अरब कसैले दिन्छ भनेदेखि ल्याप्चे लगाउनु पर्छ खुट्टाले कि हातले, एमसिसी पास गर्ने हो कि तराई म इन्डियालाई दिने पास गर्ने हो कि, अथवा फेरि यहाँनिर त्यो यसुको प्रचार धर्म प्रचार पहिले गर्दै यस्तो सशस्त्र द्वन्द्वको बेलामा फिल्म देखाएको जस्तै नेपालको सिनेमा फिल्म हलहरूमै उसैले गएर के अरे उद्घाटन गर्नुपर्छ कि यसुको बारेमा सब गर्न तयार हुन्छ।
जस्तो तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने प्रचण्डमा एउटा द्रव्य पिशाच चरित्र छ भन्ने खालको सन्देश जान्छ।
हो त
यो यत्रो द्रव्य पिशाच प्रवृत्तिबाट उनले भेला गरेर गर्न चाहिँ के गर्छन् प्रचण्ड, कहाँ लगिराखेका छन् सम्पत्ति, के का लागि उनी यो गरिराखेका छन् बताइदिनुहोस् त। तपाईँको प्रचण्डको आर्थिक मनोविज्ञान के हो?
यिनले भनेको दुईवटा, एउटा के छ भने यिनको दुईवटा कुरा छ। एउटा उनले के भनेको छ भने सुरुमा चुनावमा पैसाको कारणले कोही चुनाव उनलाई एउटा के मनमा के परेछ भने मनभित्र कहिले डर पैदा हुन्छ नि, संसदीय व्यवस्था भनेको पैसा खर्च गरेर चुनाव जित्नु पर्ने रहेछ भन्ने उसलाई एउटा परेको छ, डर पसेको छ होइन। त्यो भएकोले के छ भने त्यसको लागि पैसा जम्मा गर्नुपर्छ भन्ने छ। उनले माओवादीकै केन्द्रीय कमिटीमा बसेको मान्छेहरूलाई के भन्ने अरे भने पैसाको कारणले कोही पनि हार्यो भन्ने सुन्नु नपरोस्, उसले भनेको है डायलग गोप्य गएको भन्दाखेरि पैसाको कारणले कोही पनि चुनावमा हार्यो भनेर सुन्नु नपरोस्, काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्छ भने हामीसँग 10 रुपियाँ खर्च गर्ने हैसियत छ, पैसाको कारणले नडराउनुहोस्, पैसाको कोलो बगाइदिन्छौँ तर चुनाव जितेर आउनुहोस् भनेर उसले निर्देशन दिएको थियो। हेर्नुहोस् है, भने मतलब पैसा किन चाहियो त भने 10 रुपियाँ खर्च गर्ने हैसियत बनाएको भन्दा त एकपल्ट एउटा डिएसपी हुनुहुन्थ्यो मसँग के अरे इन्सपेक्टरदेखि चिनजान थियो, उहाँले के भन्नु, विजयजी तपाईँ पत्रकार मान्छे, एउटा कुरा त पत्ता लगाइदिनुहोस् न भन्यो भने के भनेको प्रचण्डजी जुन घरमा बस्नुहुन्छ नि त्यसमा दुईवटा घरको ताल छ, दुईवटा कोठा ताल त कहिले खुल्दैन, डिएसपीले भनेको मलाई, दुईवटा कोठाको ताल त कहिले खुल्दैन, पुलिसहरूले पनि धेरै इन्क्वायरी गर्न खोज्यो त्यो भित्र के छ भनेर, कहिले खोल्दै खोल्दैन, त्यहाँ पुलिस त गार्ड बसेछन्, त्यो सबैले रिपोर्टिङ गर्छन् यहाँनिर के अरे प्रहरीकोमा आएर केन्द्रमा आउँछ, तर त्योभित्र के छ भन्ने कुरा फाइनल भएको छैन, कि त सुन्छ कि त पैसा छ भन्छ उसले, यो दुइटा मध्ये के छ पत्ता लगाइदिनुहोस् न भन्थ्यो मलाई, भन्थ्यो डिएसपीले। अनि मैले पत्रकार भए पनि मेरो त्यहाँ पहुँच छैन, अब त्यहाँ माओवादीको पत्रकारहरूसँग कुरा गर्नुहोस्, तिनीहरूले गएर यसो हेरेर भन्दैलान् भित्र कुनै बेला खोलेको बेलामा होइन, तर भने दुईवटा कोठामा तालसाल लगाएरै राख्थे डेरै हुँदाखेरि, पछि झन् घर भएपछि के भयो होला भन्नुहोस् न, डेरामा पैसा नअट्ने भएपछि अनि सँगै घर लिएर बसेको होला नि त, अथवा आफ्नै त्यो के अरे रातदोरा पछाडि कुन ठाउँ थियो नि जहाँनिर प्रकाशको मृत्यु भयो, लाजिमपाटको घर अहिलेसम्म बन्द छ।
लाजिमपाट,
मैले तपाईँलाई भन्छु पत्रकार साथीहरूले, त्यो घरमा गएर बन्द छ, यसो गएर त्यहाँभित्र गएर हेर्नुहोस् प्रचण्ड मरेको कोठा कता हो, के अरे प्रकाशको मृत्यु भएको कोठा कता हो होइन, अब प्रकाशको मृत्यु हुँदाखेरिको उनको आमा सुत्ने कोठा कता, तपाईँले हेर्नुहोस् न प्रकाशको मृत्यु भएको दिन प्रकाशले ढोका लगाएर सुतेकै रहन्छन्। प्रायः हामी के जहाँ सुत्छौँ नि त्यहाँ ढोका लगाएर चुकुल लगाएर सुत्छौँ नि, हो, तर प्रकाशले त्यो दिन चुकुल नलागिकन कसरी सुते? किन भनेदेखि 5 बजीतिर आमा उठेर गएर यसरी घचघचाएको भनेको छ नि त, आमाले चुकुल तोडेर त भनेको छैन, अनि ढोका खुल्लै राखेर सुते भने उनीसँग अरू को को थियो त त्यसो भए त्यहाँनिर आएका?
ढोका किन खुल्ले? मलाई त सबभन्दा पहिलो किन प्रश्न किन उनको सुत्ने कोठा किन ढोका खुल्ले भयो? ढोका लगाएर सुत भन्छ नि भने सुरक्षा, हामी त सुरक्षा ढोका लगाएर सुत्नु भन्छौँ होइन। यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि पैसाको ह्याङओभर प्रचण्ड। जस्तै हामी के गर्छौँ, राजदरबारको कहानी लेख्दाखेरि दरबारको हुन्छ नि, नारायण हिटीको कहानी लेख्नु पऱ्यो भने नारायण हिटीले कस्तो कस्तो राम्रो काम गरेको थिए, कस्तो कस्तो नराम्रो काम, दुईवटा कुरा लेख्छौँ नि, खोज्छौँ नि त। प्रचण्डको पनि खोज्ने हो भने, प्रचण्डको इतिहास खोज्ने हो भने 10 वर्ष जनयुद्ध मात्रै खोजेर भएन। प्रचण्डको इतिहास पैसाप्रतिको आसक्ति, पहिलो पैसा प्रचण्डले कहिले देखे त्यहाँबाट सुरु गर्नुपर्छ। पहिलो पैसा कति नोट देखे, त्यसपछि हुँदा हुँदै हुँदा हुँदै सबभन्दा धेरै चन्दा ल्याएर दिने उहाँलाई को हो, सधैँ बोल्नु पऱ्यो नि त होइन। त्यो चन्दालाई कसरी कसरी मिलाएर दुबईतिर विदेशतिर लाग्नलाई के के गरियो, विभिन्न व्यापारीहरूलाई कसरी फेला पार्नुभयो, जुन व्यापारीहरूले उहाँको पैसालाई व्हाइट मनी बनाउने प्रयास गरिदिए अथवा लगानी गरिदिए, त्यो लगानीको पैसाहरू व्यापारीहरूसँग छ भन्छ नि त यहाँनिर, तिनीहरूसँग कसरी उठाइरहनु भएको छ। त्यही पैसाको लेनदेनकै कुराले गर्दाखेरि कुनै पैसालाई कसैले झ्वाप्प पार्नको लागि उहाँको छोरामाथि प्रहार गर्यो कि भनेपछि पैसा र प्रचण्ड भन्नेको बिचमा रहेर एउटा एङ्गल हामीले भिन्दै छलफल गऱ्यो भने 2-3 घन्टा जान सक्छ।
आगामी दिनमा हामी यो गरौँला। यो पैसा र प्रचण्ड जसो यो के सब राजनीति गर्नलाई नै गरेका हुन् सम्पत्तिको कलेक्सन, कि प्रचण्डले आफू धनी हुनका निम्ति गरेका हुन्? यो के हो यिनको मनोविज्ञान?
हो, बाल्यकालदेखि एउटा सङ्कल्प लिएको हुन्छ क्या मान्छेले, प्रचण्ड
म यो देशको सबैभन्दा धनी मान्छे हुन्छु, लुटेरै भए पनि मान्छे मारेरै भए पनि भनेर उनी यो सम्पत्ति भेला गर्नेमा धनी हुन हिँडेका हुन् कि उनी राजनीति गरेर म चाहिँ एउटा खालको सेवा गर्छु, जनतालाई राहत पुर्याउँछु, त्यसका निम्ति त्यो सङ्घर्षका निम्ति पैसा चाहिन्छ, त्यसका निम्ति भेला गरेको प्रचण्डले सम्पत्ति भनेर बुझ्ने कि लुटेर मारेर जसरी भए पनि हानेर ठगेर धुतेर जे गरेर भए पनि धनी हुनका निम्ति प्रचण्डले लुटपाट गरे भन्ने के हो प्रचण्डको
हो, त्यही त हो। तपाईँले भनेको कुराको सजिलो एन्सर के छ भनेदेखि उनी राजनीतिको लागि भएको भए माओवाद छोड्ने थिएनन्, गिर्दै गिर्दै संसदीयवाद व्यवस्था सामन्तवादभित्र आउने थिएनन्, भनेपछि राजनीतिलाई होइन भन्ने प्रमाणित भयो, भइसक्यो होइन।
होइन भन्ने प्रमाणित भयो।
किन सिद्धान्त छोड, मोहन वैद्यले सिद्धान्त छोडेको थिएन बिचरा होइन, तर उनले सिद्धान्त छोड्दै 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 कहाँ पुगे भनेपछि उनी के भने उनी सिद्धान्तको लागि होइनन् भन्ने कुरा त अब म त तपाईँलाई एक दिनभरि व्याख्या गरिदिन सक्छु। तर अर्को कुरा तपाईँ सुन्नु, तपाईँले भन्नुभयो अब पैसाको लागि अथवा धनी हुनको लागि भन्नुभयो। मैले एकपल्ट मोरङ जिल्लामा पत्रकार तालिम पढाउन गएको थिएँ, केही महिला पत्रकारहरूलाई तालिम थियो। अनि महिला पत्रकार तपाईँ किन पत्रकार बन्न खोजेको भनेर भन्ने थिएँ कि, त्यतिखेर एकजना महिलाले चाहिँ के भन्नुभएको थियो भनेदेखि यहाँका पत्रकारहरू, सिनियर दाईहरू, पत्रकारहरू, अङ्कलहरू जहिले पनि साँझ परेपछि अलिकति 9-10 बजीतिर कुनै एकजना कसैको उहाँले नाउँ लिनु, म नाउँ भन्दिनँ, कहिले एसपीको गाडी पुऱ्याउन आउने, कहिले सिडिओको गाडी पुऱ्याउन आउने, सिडिओ गाडीमा चढेर देख्ने अथवा एसपीको गाडीमा चढेर ओहो यति ठुलो मान्छेसँग सम्पर्क गर्न पाइँदो रहेछ, उनीहरूको गाडी चढ्न पाइँदो रहेछ, त्यही भएर म पत्रकारिता तालिम लिन आएको भन्ने एकजना महिलाले। हेर्नुहोस् है, ठ्याक्कै प्रचण्डको पनि के छ भनेदेखि त्यस्तै कुरा मैले किन सम्झेँ भने प्रचण्ड सानो बाल्यकालमा हुँदा उनीहरू जुन गाउँमा उनको बस्थे त्यो छेउको घर घोडामा गटटटटट आउने, सयसले घोडा च्याट्ट पक्रेर लगेर तबेलामा राखिदिने, कोसेली लिएर ठेकीमा दही घिउ खसी लिएर मान्छेहरू आउने, अनि त्यो ठुलो ठुलो छेउको छिमेकी घरमा हेरिराख्ने ऊ चाहिँ उसको खालि त्यहीँ हेर्थ्यो क्या, त्यो चाहिँ हुन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने उसलाई त्यो थियो भित्रदेखि। अनि त्यो कसरी हुन पाइन्छ भनेर खोज्दै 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 हिँडेका राजनीति गरेर कमाउ धन्दामा लाग्न पाइन्छ भन्ने उसलाई भयो, अनि उनी राजनीतिमा लागे। हेर्नुहोस्, त्यस्तो त्यो घोडामा चढेको जस्तो हुन पाइन्छ भने अब यिनले त्यो घोडामा त अब अहिले घोडा त परम्परागत कुरा भइसक्यो, अब आफ्नो एउटा जेट होस्, आफ्नो एउटा हेलिकप्टर होस्, त्यसैमा हिँड्न पाइयोस् भन्ने उनको ख्वाब होला, अथवा विश्वका धनीहरूमध्ये म पनि एउटा धनीमा कहलिउँ भन्ने ख्वाब होला। त्यही भएर उनले पैसै कमाउनको लागि राजनीति गरेको, त्यही भएर उनलाई पैसाको आसक्ति भने बच्चा कालमा छिमेकीको हालीमुहाली देखेर त्यस्तै हालीमुहाली गर्न पाए हुन्थ्यो भन्ने उनको मनभित्र छ। त्यसैलाई त्यो लक्ष्यलाई पुरा गर्नको लागि उनले अहिलेसम्म यो गतिविधि गरिरहेछ। निष्कर्ष चाहिँ त्यही हो।
ठिक छ, यो समग्र तपाईँको परिभाषा, व्याख्या र विश्लेषणलाई आधार मान्ने हो भने प्रचण्डले जे गरे त्यो अपराधमा परिणत भयो। यो कुनै राजनीति होइन, यो कुनै राजनीतिक सङ्घर्ष र राजनीतिक आम माफीको विषय होइन, यो अपराधमा परिणत भएको विषय हो भन्ने कुरा चाहिँ आम रूपमा यो निष्कर्ष निकाल्न सकिन्छ। आगामी दिनमा यो विषयमा हामी छलफल गर्नेछौँ। म तपाईँलाई अहिलेको सरकार र सत्ता राजनीतितिर अलिकति डोर्याउन चाहन्छु। यो प्रचण्ड केन्द्रित बहस लामो समयसम्म गर्नुपर्ने नेपाली समाजको बाध्यता छ। अब हामी आगामी दिनमा यो गर्नेछौँ। विजय सर, अहिले यो सरकार सञ्चालन गर्नका निम्ति शेरबहादुर देउवा अयोग्य भएका हुन्, किन सरकार सञ्चालनका निम्ति अर्को संयन्त्र बन्नुपर्ने, कार्यदल बनाउनु पर्ने, रामचन्द्र पौडेलजी त्यसको संयोजक बनिसक्नु भएको स्थिति छ। यो के गरेको हो यो गठबन्धनवालाहरूले? शेरबहादुरजीको अवस्था के हो अहिले बताउनुहोस् त।
शेरबहादुर देउवा भनेको त कस्तो भनेदेखि अहिलेको सरकारको 5 दलीय गठबन्धन हो नि, शेरबहादुर त एउटा मुखिया मात्रै हुन् अहिले त। यो सरकार कसलाई आवश्यकता परेको थियो भने केपी ओलीलाई हटाएर आफ्नो हालमुली गर्नको लागि प्रचण्ड र माधव कुमार नेपाललाई आवश्यकता परेको थियो। प्रचण्ड र माधव कुमार नेपाल को हो त भन्दाखेरि थोर बहुत भए पनि चीनसँग मित्रता भएको व्यक्तिहरू हुन्। चीनको सिद्धान्त के छ भने सिजिपिङको नीति लागू गर्नुहुन्छ, त्यहाँ पोलिट ब्युरो सिस्टम हुन्छ क्या। वामपन्थी सिद्धान्तभित्र पोलिट ब्युरो पद्धतिलाई लागू गर्न कसरी सकिन्छ भनेर यो एउटा प्रयोग हो प्रचण्डको। 5 दलीय जुन गठबन्धनको जुन अहिले बनायो नि रामचन्द्र पौडेललाई संयोजक बनाएर, अब त्यहाँ प्रचण्ड आफै पनि छन्, माधव कुमार नेपाल छन्, उपेन्द्र यादव छन्। उपेन्द्र यादवले अब ल्याउलान्, बाबुराम भट्टराई ल्याउलान् अथवा कसलाई ल्याउलान्, अब माधव कुमार नेपालले झलनाथ खनाल ल्याउलान्, एउटा बाँकी छ नि ल्याउनु दुईजनाको 11,000 बनाउँदाखेरि। अब यो कमिटीको तपाईँले एउटा कुरा बताइदिउँ, यहाँ के अरे 2-2 महिनामा इकोसिस्टम हुन्छ अध्यक्षको संयोजकको हुने भनेर। भने पहिलो 2 महिनाको लागि रामचन्द्र पौडेल भए, तर दोस्रो 2 महिनाको लागि को त छ यहाँ प्रश्न। संसदको सिट अनुसार गर्ने भने त प्रचण्ड हुने भए,
यो प्रचण्डलाई प्रधानमन्त्री हुन हतारो भएको हो
प्रधानमन्त्री त हुने संवैधानिक अनुसार पाएनन्।
होइन, त्यही भएर यता चलखेल नगरी बस्न नसकेको स्थिति हो।
हो, इलिगल रूपमा सिजिपिङको नीति अन्तर्गत, कम्युनिस्ट सिद्धान्त अन्तर्गत, पोलिट ब्युरो सिस्टम अन्तर्गत प्रधानमन्त्रीकै प्याराललमा बसेर अथवा त्योभन्दा माथिल्लो तहमा बसेर कतिखेर शासन गर्न पाउने उसलाई त्यो भित्र उसको रगतहरूले चाहिँ त्यो खेलिरहेको छ क्या। कोषहरूले त्यो भनेको छिटो सत्तामा जान, छिटो सत्तामा जान, झ्यापझिप पारेर भन्ने सोचिरहेको छ। भनेपछि त्यो भनेको मैले फेरि पनि भने वामपन्थी सिद्धान्तभित्र पोलिट ब्युरो पद्धतिलाई प्रयोगमा ल्याउने काम प्रचण्डले पहिलेदेखि सोचेका थिए, त्यसलाई बल्ल यसपालि व्यवहारमा ल्याउन पाए। तर यो नेपाली काङ्ग्रेस बाहेक अरू सबै वामपन्थी छन् त्यहाँ हेर्नुहोस्, नेपाली काङ्ग्रेस बाहेक सबै वामपन्थी छन्। प्रचण्ड वामपन्थी, माधव कुमार नेपाल, उपेन्द्र यादव पनि वामपन्थी नै हो। पहिले एमाले थिए, पछि माओवादी भए, पछि फोरममा आए, ऊ पनि के अरे मार्क्सवाद चाहिन्छ भन्ने व्यक्ति नै हुन्। यी समग्रमा हेर्दा के देखिन्छ भनेदेखि नेपालमा नेपाली काङ्ग्रेसलाई थाङ्नामा सुताउने काम प्रचण्डले गरिदिए। बिचरा रामचन्द्र पौडेल बलिको बोको भएर गएका छन्। उनले केही होइन, उनले के भन्छन्, यो सरकारलाई हस्तक्षेप गर्ने होइन भन्ने के हो त? त्यसो भए भत्ता खाने मात्रै हो, गाडी प्रयोग गर्ने मात्रै हो, सरकारी बजेट मात्रै हजम गर्ने हो त्यसो भए? किन सरकारलाई हस्तक्षेप गर्ने होइन भनेपछि के को लागि? कहाँ न संविधानमा छ, न काहीँ छ, न काहीँ छ। एउटाले भन्थ्यो क्या पहिले के अरे एउटा मुस्लिम नेता थिए वीरगन्जमा, म चुनावमा यसो प्रचार गर्न गएको थिएँ पञ्चायतकालमै, नेपाली काङ्ग्रेसले प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्ने चुनावमा उठाएको थियो मान्छेहरू, अनि काङ्ग्रेसको ब्यानर स्यानर लिएर गएको, त्यो बुढा मान्छे पञ्चको रहेछन्। उसले के भन्छ, बहुदल लियाले नैखे I communist Congress कहाँ से आगइल भन्थ्यो क्या उसले चाहिँ। बहुदल आएपछि पनि कम्युनिस्ट काङ्ग्रेस आउनु पऱ्यो भने संविधानमा व्यवस्थै छैन, यो समिति कहाँबाट आयो त भने त्यो मुस्लिमले भनेको मलाई याद आयो क्या। वास्तवमा संविधानमा व्यवस्थै छैन, म कहाँ छु भनेर हेर्ने भयो भने त समाजवादको पुस्तक लेख्छन् हेर्नुहोस्, सैद्धान्तिक कुरा गर्छ रामचन्द्र पौडेलले।
यो बिचौलिया समिति बनाएको हो प्रचण्डहरूले, बिचौलिया समिति हो यो, सञ्चालन समिति बनाएको।
होइन, दुईवटा एक तीरले दुई शिकार गरेको हेर्नुहोस् है, निशाना एक तीरले भने के भन्दाखेरि पहिलो त के अरे उप प्रधानमन्त्री चाहियो भनेर उपेन्द्र यादव र लीला के अरे नारायण काजी श्रेष्ठले कराइरहेको थिए, दिन मानेनन् हेर्नु देउवाले अमेरिकाको स्टाइलमा होइन, अमेरिकाको दबाबमा उपेन्द्र यादव र नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्री सहित जान खोजेको थियो नि त। अनि उप प्रधानमन्त्री म दिन्न भनेपछि त यिनीहरू गए, अनि यिनीहरू दुइटै रुष्ट भएको थिए, यति रुष्ट भएको थियो कि यो समिति नै छोड्न खोज्दै, के अरे गठबन्धन नै छोड्न खोज्दै थियो उपेन्द्र यादवले। नारायण काजी श्रेष्ठले त जनमोर्चाको भिन्दै ल्याएर माओवादी फुटाउन खोज्दै थिए रिस उठेर, मलाई वास्ता गरेर भनेर। अनि यी दुइटालाई सेटलमेन्ट गर्नको लागि नयाँ टेक्निक लगाए कसले, यो प्रचण्डले। अनि यिनीहरूलाई त्यो कमिटीमा ल्याएर राखिदिए।
अब तिम्रो उप प्रधानमन्त्री भन्दा तिमीलाई ठुलो पद दियो क्या भनेर मक्ख पार्ने काम गरे। एउटा त त्यो भयो हेर्नुहोस्। अर्को त के भयो भनेदेखि चाइनालाई उसले भन्न पाए तिमीहरूको नीति हामीले यहाँ अनुसरण गर्दैछौँ नि, हेर न यहाँनिर सच
सचिवालय पोलिट ब्युरोले काम चलाइरहेछ,
पोलिटवाला काम चलाइरहेको छु भनेर भन्नु देखाउनु भयो कम्युनिस्टहरूलाई, म कहाँ कम्युनिस्ट हो, कम्युनिस्ट नै हुने भनेर
एउटा काङ्ग्रेस न छ, अरू त सबै कम्युनिस्ट वामपन्थी नै छौँ हामी भन्ने खालको एउटा
छौँ। त्यसले पनि गर्ने काम त कम्युनिस्ट गरे। अब तपाईँहरू रामचन्द्र पौडेल भन्ने मान्छे व्यक्ति को हो त तपाईँले हेर्नुहोस् न। रामचन्द्र पौडेल पहिले सुरुमा विद्यार्थी जीवनमा वामपन्थी थिए, पछि चेन्ज भएर गएको हुन् कहाँ नेमिसङमा
गए पनि अहिले वामपन्थी हो हुन् उनी भन्ने कुरा भन्न सकिएन। यतातिर विश्लेषण गर्नु अलिकति अन्यथा हुन्छ कि
होइन। त यसो यसो हो तपाईँ उसलाई के भने उनलाई पद चाहिएको रहेछ, उनलाई के लोभ देखाएको तपाईँलाई बताएको छु। यो गठबन्धन टिकिरह्यो नि, उसले के अरे प्रचण्डले उसलाई के सुटुक्क के भन्छ, रामचन्द्रजी यो गठबन्धन टिकिरह्यो भने नि चुनाव भयो भने तपाईँ नै राष्ट्रपति के, सनक्क हो मेरो राष्ट्रपति पद सिरो भने म यसो जानै पर्यो।
उही गिरिजाको पुनरावृत्ति हुने स्थिति भयो।
हो गिर्जालाई तपाईँ प्रथम राष्ट्रपति भनेर गणतन्त्रवादी बनाएको जस्तै हेर्नु, त्यही प्रचण्डले गिरिजा प्रसाद कोइरालालाई तपाईँ प्रथम राष्ट्रपति क्या भनेर गणतन्त्रवादी बनाएको जस्तै आज रामचन्द्र पौडेललाई पनि अबको राष्ट्रपति तपाईँ क्या भनेर उनलाई पनि गणतन्त्रवादी बनाए अथवा पोलिट ब्युरो प्रणालीको वामपन्थी सिद्धान्तमा लग्ने बनाए। यस्ता कनी नेता हुन्छन्, के सिद्धान्त, यिनको पनि सिद्धान्त रहन्छ।
अब ठ्याक
अब त काङ्ग्रेस सुन्नुहोस्, यसले के गर्यो भने काङ्ग्रेसको कोइराला खेमालाई यो घाँडो भइरहेको थियो रामचन्द्र पौडेल, किन कोइराला खेमापट्टि थियो नि त रामचन्द्र पौडेल ग्रुप, रामचन्द्र पौडेलको समूह भन्थे। यसलाई यही चास्नीमा डुब्ली पाएपछि अब के भने अब कोइराला परिवारलाई स्वतन्त्र बनाउँदो, अब यसलाई यो हाम्रो खेमाको भन्नुपर्ने स्थिति भएन। उनीहरूले सजिलै आफ्नो भिन्दै उसलाई प्रचण्ड खेमाको अथवा त्यही मैले भने सिजिपिङको नीतिलाई को हन्डी खाने व्यक्ति भनेर त्यो सिद्धान्तिक रूपमा त्यसलाई हन्डी खाने व्यक्ति भनेर भनिदिए पनि त भयो।
अब यो प्रचण्ड खेमाको भन्दिनँ सजिलो भयो।
अथवा अब काङ्ग्रेसका जो रामचन्द्र पौडेलका ग्रुप भनेर बसिरहेको थियो नि, तिनीहरूले यो पोलिट ब्युरो प्रणाली वामपन्थी सिद्धान्तमा गयो भनिसकेपछि त अब सबै वार वार कोइरालापट्टि जाने भयो नि त। भनेपछि कोइरालाको ग्रुप अब कोइराला परिवारको ग्रुप अब यसले दह्रो हुन्छ र आगामी महाधिवेशन 14 महाधिवेशनमा कोइराला परिवार एक भएर उठ्यो भने सबलाई थाङ्ना छुट्याइदिन्छ।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। विजय सर, जाँदा जाँदै यो अदालतको कुरा आज त्यति गर्न मन थिएन, तैपनि गर्नै पर्ने बाध्यता भयो। अझै पेचिलो बन्दैछ बारको आन्दोलन भनेर भन्दैछन्। यो बारको आन्दोलन पेचिलो बन्दै जाने र प्रधान न्यायाधीशले राजीनामा नदिने अडान क्लियर भइसक्यो, उनी इजलास तोकिराख्नु भएको छ उहाँ पनि। अब यो स्थितिमा अब यो विषय बारको आन्दोलनभित्र दलका बारका कार्यकर्ताहरू अब कसरी अगाडि बढ्छन् र यो विषय अब कहाँ टुङ्गिन्छ, कतातिर जाँदैछ? सेनापतिको भ्रमण यही बेला भएको छ, यो के सङ्केत हो? सेनापतिको अहिले यही अवस्थामा सेनापतिको भ्रमणको एउटा सन्देश र यो बारको आन्दोलनको गन्तव्य, यो बताइदिनुहोस् त के हो?
दुईवटा कुरा, सेनापतिको त त्यो मानार्थ सदस्य लिनलाई जानुपर्छ, जति ढिलो गऱ्यो त्यति किन आएन भने फेरि अर्को न्युज बन्छ फेरि इन्डियामा होइन, किन इन्डियाको मानार्थ सेनापतिको उसले पाउँछन् पद, अनि त्यो लिनलाई गएको यसलाई हामीले दोहोऱ्याएर अर्को कुरा यसलाई नगरौँ। तर सानले कमसेकम आफ्नै प्लेनमा चढेर गए, इज्जत बचायो नेपालको भन्नु पऱ्यो होइन, सेनाको आफ्नै प्लेनमा गए। तर जहाँसम्म तपाईँले अदालतको कुरा गर्नुभयो नि, अदालतको कुरामा एकदम भित्र पेचिलो कुरा छ यहाँ हेर्नुहोस्। अदालतको कुरा कहाँबाट सुरु भएको छ भने प्रचण्डले राति गएर प्रधान न्यायाधीशलाई भेटेपछि सुरु भएको छ। कार्तिक 15 गते जुन फैसला हुने भएको थियो बाबुराम भट्टराई र माधव कुमार नेपालको विरुद्धमा, त्यसमा चाहिँ उनीहरूलाई सफाइ दिनुपर्छ है भनेर भन्न गएका व्यक्ति प्रचण्डले कहाँ हुन्छ त्यसरी, म मान्दिनँ, यो अति भइसक्यो, यो त हामी छोड्दैनौँ भन्ने कुरा गरे होला नि प्रधान न्यायाधीशले। पख त्यसो भए तँलाई त्यतिखेर त्योभन्दा अगाडि तँलाई म राजीनामा दिन लगाउँछु भनेर उसले पम्प भरे कसलाई त भने आफ्नै पार्टीबाट आफैले पठाएको बारको अध्यक्षलाई
श्रेष्ठजी,
हो। बारको अध्यक्ष को हो भन्दाखेरि प्रचण्ड भन्ने बित्तिकै बारको अध्यक्ष याद आइहाल्छ अहिले त, किन अध्यक्ष नै उसकै खेमाको मान्छे भएकोले प्रचण्डले यसलाई युज गरे
भनेपछि यो अदालत थाङ्नु बनाउने काम पनि प्रचण्डले गरेका हुन्।
हो। किन अदालत चाइनामा अदालत कस्तो छ त, अदालत सर्वोच्च हुन्छ हुँदैन नि त, त्यहाँ त सरकार राजनीतिले जे भन्छ त्यही मान्छ अदालतले, त्यहाँ त राजनीतिक हाबी बढी हुन्छ। त्यस्तै यिनले नेपालको डेमोक्रेसीलाई थाक्न सुताउनको लागि यी सबै प्रपञ्च गर्ने क्रममा अदालतलाई बदनाम गर्नलाई यो प्रपञ्च रचे।
काङ्ग्रेस किन बोल्दैन त यसमा?
काङ्ग्रेसलाई उपहार दिएको छ नि त परमादेश हो, सबैको सत्ता सबैको डर छ।
काङ्ग्रेसका शेरबहादुरहरू किन बोल्दैन? यही सत्ताका लागि नबोलेका हुन्।
वाइट बडी प्रकरण त्यहीँ छ हेर्नुहोस्।
बासमती चामल गुम्छ, बासमती चामल गुम्छ भन्ने डर हो काङ्ग्रेसलाई, शेरबहादुरजीलाई।
हो बासमती चामल भन्दा पनि त्यो के सबै पार्टीका नेताहरू जो छ नि, तपाईँले हेर्नु जो जो प्रधानमन्त्री भयो नि ती सबैले केही न केही कमजोरी गरेको मुद्दाहरू अदालतमा छन्। ती मुद्दाहरूमा मैले विरोध गरेर बोलिदिएँ भने मलाई फेरि फैसला गरेर फेरि फसाइदिन्छन् कि भन्ने डर सबैलाई छ। त्यो डरको कारणले काङ्ग्रेसका केही मान्छे बोलिरहेछन्, रामचन्द्र पौडेलले बोलिरहेछन्, अरू केही मान्छेले बोलिरहेछन्, शेखर कोइरालाले बोले।
होइन, प्रचण्डले बारमा आन्दोलन सुरु गरेपछि त रामचन्द्रले त बोल्ने नै भइहाले, त्यसमा त अनौठो कुरा भएन। तर खालि एउटा सरकारको नेतृत्व पनि हो शेरबहादुरजी, भागबन्डा लिने दिने आरोप लाग्ने पनि प्रधान न्यायाधीश र देउबाजीभित्रै हो भनेपछि के हो त यो कुरा?
तपाईँले एउटा कुरा भन्नु, सुन्नुहोस्, म एउटा कुरा भन्नु, जुन एउटा हमाल थियो नि मन्त्री, त्यो मन्त्री यो मन्त्री हुनुभन्दा अगाडि अथवा यो परमादेश जारी हुनुभन्दा अगाडि त्यो मन्त्रीलाई शेरबहादुर देउपाले फोन गरेर, उनी कहाँ थिए?
किन देउबा क्लियर गर्दैनन् यो कुरा भन्ने कुरामा मैले प्रश्न गरेको।
नेपालगञ्जमा थिए। एकजना मेरो मित्र त्यहाँ सँगै हुनुहुन्थ्यो उहाँसँग। शेरबहादुर देउपाले फोन गर्दा हेर्नुहोस् है, तपाईँलाई सूचना नै हो, तपाईँ कहाँ हुन्छ भनेर फोन गरेर क्या शेरबहादुर देउपाले। अनि म त यता बाँकेमा छु, के अरे उता उसमा के अरे नेपालगञ्जमा छु भनेपछि तपाईँ छिटो आउनु पऱ्यो भने बोलाएर क्या एकदम पुरा उसो बोल्दै थियो भने छिटो आउनु पऱ्यो भनेर बोलाएपछि उनी उहाँबाट आए।
नेपालमा
अनि उसले के भने अब सेटिङ लु, अब जसरी पनि परमादेश जारी गर्नु पऱ्यो, के के तपाईँले मिलाउनु पऱ्यो भनेपछि ऊ चाहिँ मलाई चाहिन्छ भने लोभ गरेर आएको होइन कि देउबाले उसलाई बोलाएको। बोलाइसकेपछि अब देउबासँग बार्गेनिङ गरे होला, देउबाले म तपाईँलाई मन्त्री बनाइदिन्छु नि भन्ने होला होइन, म मन्त्री बनाइदिन्छु नि भन्ने होला होइन, तिमीलाई के चाहियो म मन्त्री बनाइदिन्छु भने जस्तो हुन्छ नि त। अब उसलाई भने जस्तो के अरे सिपी मैनालाई सोध्नुहोस् न, तिमीसँग घर छैन म एउटा घर दिन्छु, तिमीले के महाकाली नदी पास गर्न सहयोग गर भनेर देउबाले उसलाई भन्यो भन्दाखेरि त तपाईँ सिपी मैनालीसँग कुरा गर्नु होला यो कुरा। अनि उसले अस्वीकार गरे। त्यो अस्वीकार गर्दाखेरि भारतले उसलाई पेलेको पेले गरेर बिचरा अहिले उनको के अभिगत देखिहाल्नु भएको छ। त्यही हमाललाई पनि उसले के भने तिमीलाई मन्त्री बनाइदिन्छु भनौँ, सेटिङमा गए। अब हुँदा उसलाई मन्त्री भने उसलाई पनि केही पद लोभसोभ भयो होला सबै। अब दुईवटा बिचको आन्तरिक दुईवटाको संवादलाई नजिक लगिदिने मान्छे को त भन्दाखेरि त हमाल, जसले मन्त्रीको पुरस्कार पनि पाए। इतिहासमा त लेख्यो नि 3-4 दिन भयो 2 दिन भयो पनि मन्त्री भएको भनेर, पूर्व मन्त्रीजी भनेर अब बोलाउँछन् होला नि त। तर यो सबै चलखेल कसरी सुरु गर्यो भनेदेखि शेरबहादुर देउपा मार्फत सेटिङ भएकोले काङ्ग्रेसका अरू मान्छेलाई यो कुरा थाहा छैन। हेर्नुहोस्
ठ्याक्कै अब गन्तव्य के हो, दलहरू कहाँ पुग्छन्, छोटकरीमा ट्याक्कै बताइदिनुहोस् त, के हो अब नेपालको राजनीतिको गन्तव्य?
हो। अब गन्त
राजतन्त्र फर्किने कुरा गर्छन् यही बेला मान्छेहरू, चोलेन्द्रले नै गोद दिन सक्छन् यिनीहरूलाई अब भन्ने खालको कुरा गर्छन् अर्का थरी मान्छेहरू।
हो,
यहाँ त जो आए पनि राजा ओलीले राजा ल्याइदिन्छन् भन्थे हिजो एक थरी मान्छेहरू, अहिले चोलेन्द्रले राजा ल्याइदिन्छ भन्छन्, भोलि एक थरी सेनाले ल्याइदिन्छ भन्छन्, अर्का थरी चाहिँ यो सम्भवै छैन भन्छन्। यो अब गन्तव्य कता हो राजनीतिको, यो बताइदिनुहोस् त।
हेर्नुहोस्, कुनै पनि किसिमको कु गरेर कुनै सिद्धान्त सत्ता परिवर्तन गर्नुभन्दा बकाइदे राजनीतिक पार्टीहरूको भलो छ आफूले चाहन्छन् भनेदेखि ल नि त हामी 10-15 वर्ष 12 वर्ष भयो, अब एउटा जनमत सङ्ग्रह गराउन त भनेर कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राजा श्रीमती किङ सहितको दुईटा मध्ये कुन भनेर पहिले जनमत सङ्ग्रह गराउँ। त्यो जनमत सङ्ग्रह जेलाई भन्छ त्यसैलाई स्वीकार गरेर अगाडि जाउँ भन्यो भने रिफ्रेस हुन्छ क्या। कहिलेकाहीँ हामी के हुन्छ तालीमा पनि कहिलेकाहीँ बिचमा 1-1 घन्टा 1.5 घन्टामा रिफ्रेस गर्छ नि त नागरिकलाई पनि।
होइन, त्यता जाने सहमति भएन या जनमत सङ्ग्रह गर्न त डराउँछन् नि त, राजाको विषय त बाटामा ल्यायो भने राजा बहुमतमा हुन्छ भन्ने प्रचण्ड अन्य राजनीतिक दलकै मनोविज्ञान छ अहिले।
होइन, प्रचण्डले यसो सुन्नुहोस्, प्रचण्ड
अब आम राजनीतिक दलमा यो सहमति हुने सम्भावना अहिले तत्काल देखिएको छैन भनेपछि अब के कुनै किसिमको कुद्वारा नै, यदि त्यो भएन भने कुबाट भए पनि अर्को स्थिति आउन सक्छ भन्ने हो तपाईँको?
हो, यहाँ अहिलेको 5 दलीय गठबन्धन जुन बनाएको छ नि यो कमिटी, रामचन्द्र पौडेलको भनाइ र मैले माओवादीको त्यो के अरे नारायण काजी श्रेष्ठको भनाइ र त्यो हाम्रो जनमोर्चाको हुन्छ नि
केसीजी, चित्रबहादुर केसी।
चित्रबहादुर, तिनजनाको भनाइ मैले भर्खरै हेर्दा के पाएँ भनेदेखि तपाईँले किन कमिटी बनाएको त भन्दाखेरि अहिले पनि सत्ता परिवर्तनको अथवा षड्यन्त्रको कुको सम्भावनाहरू रहेकोले अझ उहाँहरूले के भन्छ, एमाले 2/3 ल्याएर संविधानमा चेन्ज गरेर अधिनायकवाद ल्याउनलाई अझै पनि प्रयास गरिरहेकोले हामी मिल्नुपर्ने बाध्य भएकोले यो बनाएको भनेर भनेको हेर्नुहोस्। भनेपछि त 5 दललाई एकपटक डाक्टर बाबुराम भट्टराईले खुसुक्क गएर भन्दाखेरि 5वटा पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकालेको थियो नि सङ्कटमा छ भनेर, त्यो विज्ञप्ति अहिले पनि ताजै रहेछ, त्यसैको हावा अहिलेसम्म चलिरहेको छ र त्यो झन्झन विकराल हुँदै गयो। तपाईँले राष्ट्र संस्थाको कुरा गर्नु हो, त्यो झन् विकराल स्थिति हुँदै गएकोले त्यसबाट कसरी त्यसबाट आउने आँधी बेहोरीलाई हामीले थेगेर कसरी चट्टापट्टाहरूलाई मिलाएर आफूले सत्तामा बसेर देशलाई दुहुनो गाई बनाइराख्न सकिन्छ आफ्नो स्वार्थलाई भन्ने सोच भएका यिनीहरूले यो 5वटा दलको बनेर समिति बनाउनुको कारणले गर्दाखेरि तपाईँले भने जस्तै नेपालको राजनीतिक के चलखेल भइरहेको छ त्यसभित्र राज संस्थाको पक्षमा केही न केही ठुलो क्रान्ति हुने अथवा ठुलो ठुलो षड्यन्त्र हुने अवस्थाहरू देखिरहेको छ। अब त्यसमा अदालत पनि सहयोगी हुनसक्छ, त्यसमा नेपाली सेना पनि सहयोग हुनसक्छ। अब यहाँ के देखिन्छ भने अदालत र नेपाली सेना अब यी दलहरूको सहयोगी हुनलाई जाँदैन, किनभने धेरै गराइसक्यो। अब यिनीहरूले अलिक फ्रेस शक्ति खोज्छ। त्यो अदालत र सेनाले फ्रेस शक्ति खोज्ने भनेको के त भन्दाखेरि यहाँनिर चलबलाइरहेको दुईवटा शक्ति देखिन्छ। अहिले त के देखिन्छ कि त एमालेलाई दुई तिहाई लिएर जानु पर्यो, एउटा शक्ति त्यो भयो, कि त राज संस्थालाई स्थापित गरेर अगाडि बढेर जानु पर्यो, कि त एमाले र राज संस्था बिचको एउटा एकीकरण गरेर अगाडि बढ्नु पर्यो, शक्ति बढ्नु पर्यो। त्यो शक्तिलाई रोक्नको लागि यी पाँच दलको गठबन्धन गरेका हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण एउटा विश्लेषण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।